हामी चाहिँ आज डिनरको लागि कहाँ जाँदैछौँ सना?
Five star hotel.
Five star hotel जाँदैछौँ हामी डिनरको लागि सपरिवार। ल साथीहरू हेर्दै गर्नु होला, हामी चाहिँ आज डिनरको लागि बाहिर जाँदैछौँ है त। होटल आइसक्यो होइन,
आमा पनि आउँदै हुनुहुन्छ।
के खाने हो? के खाने म्याडम? आमा आमा आमा, सनाको फेरि सानै बिग्ले कि, सनाको सानै बिग्लेछ। ल सनाले चाहिँ के चुज गर्नुहुन्छ, के खानुहुन्छ? उहाँकै ऊ हो, इच्छा हो, हाम्रो इच्छा चाहिँ होइन, उहाँको इच्छा हो। भित्रदेखि जागेर चाहिँ हामीले होटलमा खाना आउनु परेको अवस्था। ल ल चुज गर्ने छिटो। यता चाहिँ यस्तो रहेछ, एलओभी लभ रहेछ सना, यहाँ त LOVE यस्तो झुमर रहेछ। टेबल चाहिँ यहाँ धेरैजना अट्ने रहेछ, हामी चाहिँ तिनजना मात्रै छौँ। ल यहाँ के सल्लाह हुँदैछ नातिनी बज्यूको? ल्याउ यहाँ ल्याउ, ल्याउ न।
चिकन चिल्ली खाने, चिकन चिल्ली।
अँ चिल्ली खाने।
ल हाम्रो चाहिँ अर्डर भइसकेको छ। सुरुमा चाहिँ यो मम्मीको लागि अर्डर थियो, रोटी र सब्जी, पनिरको सब्जी छ। हेर्दाखेरि मिठो मिठो छ है, अब खाँदा चाहिँ कस्तो हुने हो थाहा छैन। आइसकेको छ यो चाहिँ मम्मीको लागि। अनि त्यस पछाडि अब मेरो लागि र सानीको लागि आउँछ अरू। मेरो पनि अर्डर आइसकेको छ, मैले चाहिँ खाना सुरु गरिसकेँ। फ्राइड राइस थियो मेरो चाहिँ, मैले चाहिँ खाइसकेँ है, मिठो छ। म चाहिँ खाँदैछु। सानीलाई चाहिँ पानी चाहियो अरे, पिरो भयो अरे भनेर चाहिँ उहाँले चाहिँ पानी खाँदै हुनुहुन्छ। उहाँले चाहिँ मम्मीकै रोटी खाँदै हुनुहुन्छ। उहाँको अर्डर आउन बाँकी छ, आउनु बेलाभन्दा अगाडि एउटा रोटी खाइहाल्छु भनेर उहाँले चाहिँ मेरो भागबाट अनि आमाको भागबाट खाइरहनु भएको छ है। उहाँको अर्डर चाहिँ आइसक्यो, बल्ल आएर चाहिँ उहाँ चाहिँ खाना स्टार्ट गरिसक्नुभयो। उहाँहरू कति खुसी हुनुहुन्छ हेर्नु न त्यहाँ। फेरि के गर्नु र हौ। सनालाई चाहिँ, सना चाहिँ मासु लभर है साथीहरू, मासु चाहिँ उहाँलाई एकदमै मनपर्ने फेभरेट फुड हो। उहाँलाई चाहिँ मासु धेरै मनपर्छ। मासु भनेपछि सनाले चारवटा दाँत त छैन अगाडिको, सिर्फ दुईवटा दाँत छ, दुईवटा दाँत देखाएर हाँस्नुहुन्छ। साथीहरू हजुरलाई पनि मासु मनपर्छ कि पर्दैन त सनाको जस्तो? सनालाई त धेरै मनपर्छ अनि सना त धेरै मासु खानुहुन्छ है साथीहरू। हजुरहरू पनि खानु होला, हेल्दी रहनको लागि खानुपर्छ नि त, सधैँ त होइन, कहिलेकाहीँ धेरै खानु पनि हुँदैन है साथीहरू। ल सना चाहिँ खाँदै हुनुहुन्छ साथीहरू। अब के गर्ने, अब खानै त आएको होटलमा खानु त परिहाल्यो। आजको डिनर त हाम्रो यही हो, घरमा केही पाक्ने बेला छैन। अब होटलमा आएर त महँगो पैसातिर खाएपछि कसले पकाउँछ फेरि घरमा गएर होइन त साथीहरू, टन्न त खानै पर्यो। ल यो चाहिँ सबै खानुहुन्छ है सनाले, यो चाहिँ भनेको सनाकै हो। सनालाई चाहिँ मनपर्ने भएको कारणले सबै खाइ पनि सक्नुहुन्छ। घरमा भात थोरै खानुहुन्छ, तर होटलमा चाहिँ यस्तो उस्तो कुरा चाहिँ सनाको जान्छ नि फेरि मजाले।
ल है, ल सना, ल है, ल छिटो खानुहोस् है सनाजी।
किन?
केही खाना आउनु भएको, घरमा बनाएको मिठो लाग्दैन, होटलको मात्रै मिठो लाग्छ। त्यही घरमा बनाएको खानु न। एउटा माइक्रो ओभन ल्याएर यस्तै गरेर दामी बनाइदिनु पर्ला जस्तो घरमा। खाऊ खाऊ, खाना जन्मेका हो, खाऊ।
किन?
खाना जन्मेका हो, खाऊ।
ल साथीहरू, यतिकैमा हाम्रो डिनर पनि सकियो आजलाई। अनि हामीले चाहिँ रिसेप्सन आएर टक्क नातिनी बज्यू चाहिँ टक्क फोटो खिच्दै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ। अनि मैले नातिनी बज्यूको भिडियो बनाएँ र आफूले पनि टक्क देखाएँ है। साथीहरू हाम्रो भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस् र केही भन्न मन लाग्यो भने कमेन्ट गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। Thank you for watching, bye.